यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारको काम कारबाहीप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति देउवाको आपत्ति, जताततै हस्तक्षेप गरिरहेको भन्दै आन्दोलनमा उत्रने चेतावनी।
प्रत्येक नेपालीलाई ऋणको भार बढेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदन सार्वजनिक। राष्ट्रिय गौरवका आयोजनाको प्रगति पनि सन्तोषजनक देखिएन।
सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यकाल सकिँदै 12 वर्ष बित्दा पनि न्यायको अनुभूति नभएको पीडितहरूको गुनासो।
आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौटको पहिलो खेलमा नेपालको शानदार जित, सिंगापुर 217 रनले पराजित।
र पाकिस्तानको क्वेटास्थित व्यस्त तरकारी बजारमा विस्फोट, एक प्रहरी सहित 15 सर्वसाधारणको मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको काम कारबाहीप्रति आपत्ति जनाउनु भएको छ। सभापति देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले जताततै हस्तक्षेप गरिरहेको आरोप लगाउँदै त्यसको विरोधमा आन्दोलन गर्न आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पार्नुभयो। शुक्रबार 11 विद्यार्थी संगठनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सभापति देउवाले संवैधानिक परिषदको बैठक बोलाएर संवैधानिक निकायको पदाधिकारी समेत एकलौटी ढंगले निर्णय लिने काम गरेको भन्दै प्रधानमन्त्री ओलीको आलोचना गर्नुभयो।
सेना परिचालन गर्ने बेला भएको छ कि छैन? पुलिसले नसक्ने अवस्था आइसकेको छ कि? त्यसै सेना परिचालन गर्ने हो। पुलिसले पनि नसक्ने अवस्थामा चाहिँ सेना परिचालन हुन्छ, त्यो पनि सुरक्षा परिषदको सिफारिस। अब प्रधानमन्त्री सेना गर्ने भन्छ। यी सब यस्तो किसिमको गर्न खोजिरहेको छ, जहाँ पनि हस्तक्षेप, हस्तक्षेप, हस्तक्षेप।
सभापति देउवाले प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउने व्यवस्था गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सरकारको चर्को आलोचना गर्नुभयो। महासचिव वैद्यले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय पुनर्विचार गर्न पनि सरकारलाई आग्रह गर्नुभयो।
जो वास्तविक अर्थमा कम्युनिस्ट होइन उसैले आफूलाई कम्युनिस्ट भन्छ। हेर्नुहोस्, अरूले पनि कम्युनिस्ट भन्छ, वास्तवमा भन्ने हो भने कम्युनिस्ट होइन। तर एउटा विडम्बना के छ भन्नुहुन्छ भने ऐतिहासिक झापा विद्रोहको र 10 वर्ष जनयुद्धको ब्याज खाएका छन्, त्यो ब्याज खान पाइँदैन भनेर भन्नुहोस्। एउटा कुरा के हो भने यिनीहरू दलाल हुन् र यिनीहरू के हुन् भने फाँसीवादतर्फ उद्यत हुन्। यिनीहरू फाँसीवादको अभ्यास गरिरहेका छन्, यो थप्नु जरुरी छ भन्नु।
राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार विरुद्ध आन्दोलन गर्नुको विकल्प नरहेको दावी गर्नुभयो। नेता महतोले सरकारले 2/3 जनमतको दुरुपयोग गरेकाले पनि सरकार विरुद्ध आन्दोलनमा जाने निर्णय लिनु परेको पनि स्पष्ट पार्नुभयो।
देश तोडिरहेको थियो सीके राउत विखण्डनवादी, अनि उसले बोलाएर दोस्ती गर्यो अनि आफ्नो दूत बनाएर मधेसमा पठाइदियो। अनि भयो त, अब खतम, विखण्डनको कुरा खतम। अरे हजारौँ सीके राउत पैदा भइहाल्छ नि, यस्तो धन्दा नगर्नुहोस् न। त्यसैले सब यहाँ गडबड उल्टो पल्टो काम भइरहेको छ।
नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई आफ्नो दूत बनाएर मधेसमा पठाएको आरोप पनि लगाउनुभयो। प्रत्येक नेपालीलाई ऋणको भार बढेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 56औं प्रतिवेदनले अधिकांश राष्ट्रिय गौरवका आयोजनाको प्रगति सन्तोषजनक नरहेको देखाएको छ।
शुक्रबार महालेखा परीक्षकको कार्यालयले 56औं प्रतिवेदन सार्वजनिक गर्दै यो वर्षबाट एक नेपालीको भागमा 31,750 रुपैयाँ ऋण पुगेको जनाएको छ। महालेखाको प्रतिवेदन अनुसार गत वर्षभन्दा प्रति व्यक्ति ऋण 7,043 रुपैयाँले बढेको छ।
श्रावण 15 गतेबाट सुरु गरेका थियौँ र 9 महिनाको अनवरत प्रयासपछि हामीहरूले आज यो विषय चाहिँ सम्पन्न गरेका छौँ र आजै प्रतिवेदन प्रस्तुत गरिएको छ।
महालेखाले यो वर्ष 6644 निकायको 51 खर्ब 60 अर्ब 92 करोडको लेखा परीक्षण गरेको जनाएको छ, जसमा सङ्घीय सरकारी कार्यालय अन्तर्गत 5.29% बेरुजु देखिएको छ। महालेखाको प्रतिवेदन अनुसार प्रदेश सरकारी कार्यालयमा 7.25% बेरुजु देखिएको छ। त्यस्तै स्थानीय तहतर्फ 4.22% र समिति तथा अन्य संस्थातर्फ 4.09% बेरुजु देखिएको छ। महालेखाको प्रतिवेदन अनुसार अर्थ मन्त्रालयको बेरुजु सबैभन्दा धेरै 29.66% देखिएको छ। महालेखाले 22 राष्ट्रिय गौरवका आयोजनामध्ये अधिकांशको प्रगति सन्तोषजनक नभएको देखाएको छ। प्रतिवेदन अनुसार तामाकोशीको 98.7% र मेलम्ची खानेपानी आयोजनाको 96% काम सम्पन्न भएको छ। धेरै प्रगति देखिएका यी आयोजनाले समयमै जनतालाई सेवा दिनेमा अझै अन्यलता छ। अन्यको प्रगति प्रतिवेदन 50% भन्दा कम देखिएको छ। प्रतिवेदनले व्यापार घाटा पनि बढेको देखाएको छ।
त्यस्तै आयात निर्यातको स्थिति हामीले यहाँ विश्लेषण गरेका छौँ। यस वर्ष 74-75 1:15.3 अथवा 1 बराबर 15.3 आयात र निर्यातको अनुपात छ। अघिल्लो साल 1:1:13.5 रहेको थियो, अलिकति बढेको छ।
प्रतिवेदन अनुसार नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2074-75मा खुद नाफा 2 अर्ब 84 करोड 81 लाख रुपैयाँ कमाउन सफल भएको छ। प्रतिवेदनले भाइबर, फेसबुक, म्यासेन्जर, स्काइप लगायत सामाजिक सञ्जालबाट कर उठाउनु पर्ने सुझावसहित सुधारका क्षेत्रहरू पनि आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। महालेखाले सातै प्रदेशका प्रदेश प्रमुख समक्ष प्रदेश तहको प्रतिवेदन पनि प्रस्तुत गरेको जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथमा हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं रक्षा मन्त्री ईश्वर पोखरेलले पार्टी अध्यक्षद्वयबीच चन्द्रागिरीमा चलिरहेको वार्ताबाट सकारात्मक निष्कर्ष आउने बताउनु भएको छ। शुक्रबार नयाँ वर्षको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले नेकपाले नयाँ वर्षमा जनतालाई एकताको नयाँ सन्देश दिने पनि बताउनुभयो। पार्टी एकता एवं समसामयिक विषयमा छलफलका लागि अध्यक्षद्वयबीच चलेको वार्ताले एकतालाई चाँडै टुङ्गोमा पुर्याउने पोखरेलको दावी छ। एकता नटुङ्गिँदा कार्यकर्ताहरूमा निराशा बढेको स्वीकार गर्दै मन्त्री पोखरेलले अबको केही समयमै एकताले पूर्णता पाउने प्रश्न पार्नुभयो।
चन्द्रागिरीको जे उद्देश्य राखेर उहाँहरू छलफल हुन गइरहनु भएको छ, सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुग्दै हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। पुग्छ, गाँठो नपुगे उपाय छैन नि, गाँठो त पुगिहाल्छ नि, खालि अब अलिकति गाँठो पुग्न केही समय लाग्ने भएको हो। निराशा छ नि, यो त ठिकै हो।
लामो समय बितिसक्दा पनि पार्टी एकता सम्पन्न नभएको भन्दै कतिपय नेता कार्यकर्ताले निराशा व्यक्त गर्न थालेका छन्। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आफ्नै पार्टीको मौनता विरुद्ध खबरदारी गरेको छ। दुई तिहाई बहुमतको सरकारले एकपछि अर्को अराजक काम गर्दै गएको तर प्रमुख प्रतिपक्षी दल भएर पनि नेपाली कंग्रेसले सरकारी कदमप्रति विरोध गर्नुको साटो मौनता प्रकट गरेको भन्दै आफ्नो मातृ पार्टीको विरोध गरेको हो। नेविसंघका महामन्त्री कुन्दन काफले नेतृत्वको विद्यार्थी समूहले काठमाडौँमा खबरदारी सभा आयोजना गरी सरकार एकलौटी ढंगले अघि बढिरहँदा प्रतिपक्षी दल कंग्रेस समेत निरीह देखिनु दुखद भएको भन्दै सशक्त बनेर प्रतिरोध गर्न दबाब दिएका छन्।
सबै तहमा व्यथिति छ, यो सरकार त्यतातिर यो सरकारको ध्यान गएको छैन। राजतन्त्रको बिम्ब दिन खोज्दैछ यो सरकार। त्यही भएर यो सरकारको विरुद्ध हाम्रो खबरदारी हो। अर्को कुरा, नेपाली काङ्ग्रेसले महासमितिको बैठकबाट निर्णय गर्छ, केन्द्रीय समितिले त्यसको अनुमोदन गर्दैन।
सभामा नेवी संघका नेताहरूले कंग्रेसमा विश्वासको संकट बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। कंग्रेसले नै नेवी संघलाई बन्दी बनाउन खोजेको केही नेवी संघका नेताहरूको भनाइ छ।
संक्रमणकालीन द्वन्द्वका पीडितलाई न्याय दिन र सत्य घटनाको छानबिनका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको 4 वर्षे कार्यकाल सकिएको छ। द्वन्द्व सकिएको 12 वर्ष बितिसक्दा पीडितले भने न्याय महसुस गर्न सकेका छैनन्।
पटक म्याद थप गरिएको सत्यनिरूपण तथा मेलमिलाप आयोगको पछिल्लो कार्यकालको म्याद चैत 30 गते सकिँदैछ। डाक्टर माधवी भट्टको नेतृत्वमा बनेको कार्यकालमा 4000 उजुरीमाथि छानबिन भएको छ भने बाँकी 62,970 छानबिनको दायरामा छन्। पीडितहरूले समेत राहतको महसुस गर्न सकेका छैनन्।
आज यत्रो 4 वर्षसम्म पनि आयोगले हामी पीडितहरूलाई न्याय दिन सकेन, त्यसको लागि हामी एकदम नै दुखी पनि छौँ। होला त्यसमा उहाँहरूको पनि अब केही बाध्यताहरू पनि हुन सक्छन् हैन, त्यसमा चाहिँ म स्पष्टली त म भन्न सक्दिनँ, तर हामी चाहिँ दुखी छौँ किनकि हामीले चाहिँ न्याय पाएनौँ।
यता आयोग भने प्राविधिक अडचन र राजनीतिक हस्तक्षेपकै कारण उपलब्धि हासिल गर्न नसकेको दावी गर्छ।
अनि हाई प्रोफाइलका शक्तिशाली व्यक्तिहरूसँग पनि न्यायिक आँखाले कुरा गर्न सक्ने त्यो क्षमतावान व्यक्तिको जरुरी छ। सरकारले चाहिँ के छ त भन्दा यो प्रशासनिक झन्झट र झमेलाहरू चाहिँ असाध्यै छन्। यो ट्रेडिसनल वेको प्रशासनिक संरचना र त्यो प्रशासनिक झन्झट चाहिँ यो आयोगलाई त्योबाट मुक्त गरिदिनु पर्यो।
सरकारले बेपत्ता व्यक्तिहरूको छानबिन गरी पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन 2071 सालमा बेपत्ता छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। तर कानूनको अभावमा कारवाही प्रक्रिया अगाडि बढाउन नपाएको भन्दै आयोग निष्क्रिय बसेको थियो। 2071मा पास भएको ऐन हालसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अन्तर्प्रदेश परिषद बैठकले निर्णय गरेका 29 बुँदे संघीयता सहजीकरण कार्ययोजना कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। संघीय सरकारका मन्त्री र सचिवहरूका कारण सहजीकरण कार्ययोजना कार्यान्वयन हुन नदिएको गुनासो पनि गर्नुभयो। भक्तपुरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राईले परिषद बैठकका 29 मुद्दा कार्यान्वयन भए मात्र प्रदेश सरकारले सहज र तीव्र गतिले काम गर्न सक्ने बताउनुभयो। प्रदेश राजधानीको नामाकरण र राजधानीको विषय विगतमा केन्द्रले टुङ्ग्याउन नसकेको र हाल प्रदेशको जिम्मेवारी हस्तान्तरण भएकाले प्रदेश राजधानी र केन्द्र टुङ्ग्याउन केही ढिलाइ भएको पनि उहाँले बताउनुभयो।
गर्नको निम्ति एउटा अनुकूल एउटा चाहिँ अवस्था र एउटा तीव्र गतिमा चाहिँ काम गर्ने चाहिँ स्थिति चाहिँ बन्छ। यसरी चाहिँ अलिकति प्रदेश तहमा चाहिँ हस्तान्तरण हुनुपर्ने चाहिँ संरचनाहरू, अधिकारहरू चाहिँ हस्तान्तरण गर्ने कुरामा चाहिँ विलम्ब चाहिँ भइराखेको चाहिँ अवस्था छ। यसका बारेमा हामीले सम्माननीय प्रधानमन्त्रीलाई हामीले ध्यान आकर्षण चाहिँ गराइसकेका छौँ।
मुख्यमन्त्री राईले 1 नम्बर प्रदेशको नामाकरण र केन्द्रको विषय नयाँ वर्षको पहिलो साताभित्रमा नै घोषणा गर्ने तयारीमा रहेको पनि जानकारी दिनुभयो। आवश्यक कानून र संरचना तयार हुन नसक्दा तीन तहका सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको मुख्यमन्त्री राईको भनाइ छ। मुख्यमन्त्री राईले देशले विकासको गति लिइरहेको समयमा संविधानको मर्मलाई आत्मसात गर्दै विप्लव समूह पनि राजनीतिको मूल धारमा आएर सहकार्य गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। मानवाधिकारको संरक्षण र सम्वर्धनमा मानवाधिकार आयोग मात्रै नभएर अन्य निकाय पनि सक्रियताका साथ लाग्नुपर्ने न्यायसम्बद्ध व्यक्तिहरूले जोड दिएका छन्। अहिले पनि मानवाधिकार हननका थुप्रै घटनाहरू बाहिरिएको हुँदा यसमा हरेक निकायको ध्यान जानुपर्ने उनीहरूको जोड छ। आज काठमाडौँमा मानवाधिकार र अदालतको भूमिका नामक कार्यक्रममा वकिलहरूले मौलिक हक कार्यान्वयनका क्षेत्रमा अदालतले महत्त्वपूर्ण भूमिका खेल्ने प्रश्न पारेका हुन्। मानवाधिकार उल्लङ्घनका घटनाहरू अझै पनि सतहमै देखिएको हुँदा उल्लङ्घन गर्नेलाई कडा कारवाहीको माग समेत गरिएको छ।
डाक्टरहरूको आन्दोलनका कारण बन्द रहेको कोशी अञ्चल अस्पतालको ओपीडी सेवा आजदेखि अस्पताल बाहिरै सञ्चालन गरिएको छ। अस्पतालमा करारमा रहेका तथा अस्पताल विकास समितिका डाक्टरहरूले चिकित्सकको आन्दोलनलाई समर्थन गर्दै ओपीडी भने बाहिरै बसेर सञ्चालन गरेका हुन्। अस्पतालमा अधिकांश विपन्न वर्गका बिरामी आउने गरेको र ओपीडी सेवा बन्द हुँदा बिरामीलाई मर्का परेकाले ओपीडी सेवा बाहिरै सञ्चालन गरेको अस्पतालका प्रमुख डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। नाक कान घाँटी, जनरल फिजिशियन लगायत ओपीडीबाट दिइने सबै सेवा बाहिरबाटै दिइरहेको अस्पतालले जनाएको छ। कोशी अञ्चल अस्पतालमा मोरङ, सुनसरी लगायतका स्थानबाट दैनिक 500 बढी बिरामी उपचारका लागि आउने गर्छन्। यसैबीच अस्पतालले ओपीडी सेवा बन्द हुँदा दैनिक लाखौंको घाटा बेहोरिरहेको छ। ओपीडी, एक्सरे, भिडियो एक्सरे लगायतका सेवाबाट अस्पतालले दैनिक 2,50,000 राजस्व उठाउँदै आएको थियो। उक्त राजस्व अहिले ठप्प भएको अस्पताल प्रशासनले जनाएको छ। मधेसी पत्रकार समाजले मधेसका विभिन्न क्षेत्रमा योगदान पुर्याएका 100 जनालाई सम्मान गरेको छ।
मधेसी पत्रकार समाजद्वारा काठमाडौँको पाटन स्थित अशोक हलमा आयोजित कार्यक्रममा मधेसमा विभिन्न माध्यमबाट योगदान पुर्याइएका 100 जनालाई सम्मान गरेको हो। मधेसको पहिचान, सुरक्षा, संस्कृतिका लागि सम्मान, स्वाभिमान, मधेसको आर्थिक उन्नति सहित अन्य क्षेत्रमा मधेसमै वा अन्य कुनै ठाउँमा बसेर मधेसका लागि योगदान पुर्याउनेको पहिचान गरी सम्मान गरिएको अध्यक्ष मोहन सिंहले जानकारी दिनुभयो।
मधेश के पहचान के लेल जे योगदान देने छथिन, मधेश के अब सुरक्षा के लेल, मधेश के सम्मान के लेल, मधेश के स्वाभिमान के लेल, ई विविध क्षेत्र में मधेश के आर्थिक उन्नति, सामाजिक व्यवस्था के व्यवस्थापन करे के लेल हुनका सबके हमसब योगदान के आधार पर सम्मान कैलिए। उस सम्मान से की होतै, आबे वाला जेनरेशन इंस्पायर होतै, वो इंस्पायर से नया जेनरेशन में एकटा पॉजिटिव मैसेज जाए, एहि उद्देश्य से ई कार्यक्रम।
मधेसी पत्रकार समाजले गरेको यो काम मधेसकै इतिहासमा पहिलो पटक भएको भन्दै अधिवक्ता आनन्द गुप्ताले प्रशंसा गर्नुभयो। यस्ता चुनौतीपूर्ण कार्यक्रम गर्दा केही अप्ठ्यारा आइपर्ने स्वाभाविक भए पनि अबका दिनमा आयोजना हुने कार्यक्रमलाई अझ व्यवस्थित बनाउनु पर्ने सुझाव समेत दिनुभयो।
अहिले नै अथवा धेरै मान्छेहरूले यहाँ हलको म प्रतिनिधित्व गरेर कुरा गर्दैछु मान्छेहरूको, को हो, उहाँले के गर्नुभएछ भनेर, किनभने यहाँ त्यस्तो कुनै एउटा त्यो व्यवस्थित कार्यक्रमको व्यवस्थापनमा अलिकति मैले समस्या देखेँ, किन उहाँहरूको कामहरू पनि अलिकति रिफ्लेक्ट भएको भए सबैलाई बुझ्न सजिलो हुन्थ्यो। किनभने कि यो 100 जना ल्याउनु उहाँहरूलाई झन् जिम्मेवारी बनाउनु हो, जिम्मेवार बनाउने हो, जिम्मेवार बनाइयो।
The 100 heroes of Madhes कार्यक्रमका लागि करिब 3 महिनादेखि पहिचान हुँदै आइरहेको थियो भने 50 जना भोटिङबाट तथा 50 जनालाई क्षमता मूल्याङ्कनका आधारमा छनौट गरिएको जानकारी संयोजक विजय कुमार यादवले जानकारी दिनुभएको छ। संयोजक यादवका अनुसार विभिन्न 10 विधाका 10-10 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ।
क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
यसैबीच सम्मानित हुनेहरूलाई हामीले सोधेका छौँ, सम्मानबारे तपाईँको धारणा के छ? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
हामी त सेवक भएर काम गरेका हौँ, जनताको सेवा गर्नु नै मानवीय धर्म हो भनेर अगाडि बढिरहँदाखेरि यो सम्मानले थप ऊर्जा मिलेको छ। हामी मधेस केन्द्रित रहेर चाहिँ विपदको घडीमा नमुना बस्ती निर्माण गर्ने काम, राहत प्रदान गर्ने काममा अहोरात्र खटिएका थियौँ।
म खास पेसागत रूपमा इन्जिनियर हो, तर मैले प्याड ब्याङ्क भनेर आफ्नो एउटा क्याम्पेन सुरु गरेको छु जुन महिनावारी स्वास्थ्यको लागि काम गर्ने गर्दछ। मेरो खास यो अवार्ड दिने चाहिँ मेन प्याड ब्याङ्कको लागि हो। मैले महिनावारी स्वास्थ्यमा हाम्रो तराईको खास जिल्लाहरूमा एकदम क्याम्पेनहरू चलाइरहेको छु, जसमा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई महिनावारी स्वास्थ्य कसरी मेन्टेन गर्ने, त्यसमा सरसफाइहरू कसरी गर्ने, त्यो कुराहरू हामी सिकाउने गर्दछौँ।
62-63 आन्दोलन बेलादेखि हामी सडकमा जुनै चरणको आन्दोलन हुँदा पनि धेरै सक्रिय रूपले भूमिका खेलेका छौँ। कतिचोटि जेल पनि गएका छौँ। हामी आफ्नो कार्यक्रममा घर व्यवहार बालबच्चा सबै भुलेर कडाभन्दा कडा तरिकाले प्रहरीको दमन शोषण सबै सहेर हामी धेरै आन्दोलन गर्नुको साथै विभिन्न किसिमका शोषित पीडितहरूलाई विभिन्न किसिमका सोसल वर्कहरू गरेर सहयोगहरू गरेर।
एकदमै यो खुसीको पनि छ। म ज्यादै भावुक पनि भएँ कि आफ्नै बुवाबाट पुरस्कृत हुँदाखेरि ज्यादै नै आनन्दित, ज्यादै नै खुसी, ज्यादै नै भावुक र मर्माहत पनि अनुभूति गरेँ।
मेरो नजरमा यदि वास्तवमा भन्ने हो भने अहिलेसम्म मैले मधेसको हितमा हिरो देखेकै छैन। मधेसको हितमा हिरो देख्नु भनेको मधेसको इस्युलाई एकदम ठोस तरिकाले त्यसलाई कार्यान्वयन गराउने हिसाबले संविधानमा जबसम्म संशोधन गरेर उल्लेख हुँदैन तबसम्म हामीले मेरो नजरमा मधेसको हिरो कोही पनि।
100 हिरो अफ मधेस, मधेस यस्तो एउटा भूमि, फर्टाइल ल्यान्ड भनौँ, यो ठाउँबाट धेरै अब त्यहाँ एउटा विभेदको श्रृङ्खला चलेको छ, लगभग 6 दशक 7 दशक सङ्गठित रूपमा त्यहाँ आन्दोलन भइरहेको छ। अनि त्यो ठाउँमा यो विभिन्न क्षेत्रबाट काम गर्ने मान्छेहरूलाई ल्याएर त्यहाँ मध्येबाट पनि छान्नु एउटा त एकदम कठिन कुरा हो। त्यसमा पनि मधेसी पत्रकार समाजले एउटा यो कठिन काम, एकदम कठिन काम, यो अपजसको भागी हुने काम जस्तो हुन्छ। किनभने कि यहाँ सबैजनालाई यो 100 जना छान्नु एकदम गाह्रो छ। त्यो छान्न पहल गर्नुभएकोमा उहाँहरूलाई सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु।
काठमाडौँमा दोस्रो फोटो प्रदर्शनी सुरु भएको छ। नेपाल सुन्दर छ भन्ने नारासहित the country need असले आयोजना गरेको फोटो प्रदर्शनीको आज एक समारोहका बीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उद्घाटन गर्नुभएको हो। नेपालको सुन्दर प्रकृति, कला, संस्कृति, वाइल्ड लाइफ साथै पोर्ट्रेट 101 तस्बिरहरू प्रदर्शनमा राखिएका छन्। प्रदर्शनीको शुभारम्भ गर्दै परराष्ट्र मन्त्री गेवालीले पर्यटन र देशको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुने र यसको विकासका लागि सबै क्षेत्रबाट सहकार्य आवश्यक रहेको बताउनुभयो। तस्बिर मार्फत नेपालको विविध सुन्दरतालाई विश्वमा प्रचार प्रसार र पर्यटन क्षेत्रलाई विस्तार गरी सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने सरकारको योजनामा सहयोग पुर्याउने कार्यक्रमको उद्देश्य रहेको बताउँदै the country need असका अध्यक्ष अजय राणा भाटले थप जानकारी दिनुभएको थियो। कार्यक्रममा स्वदेशी तथा विदेशी अतिथिहरूको उपस्थिति रहेको थियो। प्रदर्शनी नेपाल आर्ट काउन्सिल बबरमहलमा चैत्र 29 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर तिरेको भन्दैमा सर्वसाधारण भन्दा फरक भूमिका नखोज्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 53औं वार्षिक साधारण सभाको विशेष सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले जनताले तिरेको करको एक रुपैयाँ मात्रै दुरुपयोग भएमा पनि त्यसलाई नछाडिने चेतावनी दिनुभयो। मन्त्री खतिवड़ाले उद्योगीका जुन कुनै समस्या समाधान गर्न सरकार तयार रहेको भन्दै निजी क्षेत्रका छाता संस्थालाई एक भएर आउन आग्रह गर्नुभयो।
कसैले भन्नुभयो 10,000को सामान यताउता हुँदा त्यस्तो हुँदैन मित्र, एकै रुपियाँ पनि हिनामिना भयो भने त्यो गैर कानुनी हुन्छ। त्यहाँ छुट भन्ने कुरा हुँदै हुँदैन। 1 करोडको होस् 1 रुपियाँको होस्, त्यो कुनै काम हामीले कानुन विपरीत गऱ्यौँ भने त्यो दण्डनीय नै हुन्छ। यो सानो हो भनेर भन्न चाहिँ पाइँदैन। यो विषय चाहिँ कानुन पालकहरूले पनि बाध्यतात्मक रूपमा गर्नुपर्ने हुन्छ।
कार्यक्रममा उद्योग मन्त्री मातृका यादवले नेताको नाममा दादागिरी गर्नेलाई मजदुर नमान्न आग्रह गर्नुभयो। उद्योगी व्यवसायीलाई सरकारको राम्रो काममा सहयोग गर्न आग्रह गर्दै सरकारको निर्णय नमान्ने जो कोहीलाई कारबाही गरिने मन्त्री यादवले चेतावनी समेत दिनुभयो।
तपाईँहरू चाहिँ मान्नुहुन्न, यस्तो कहीँ पनि हुन्छ र? मतलब मजदुर नभइकन तपाईँहरू उत्पादन गर्न सक्नुहुन्न। मजदुरले गर्ने काम तपाईँहरू आफै गरेर हेर्नुहोस् कि मतलब मजदुरी गर्दाखेरि कति के हुँदो रहेछ होइन। घरमा बसेर कुर्सीमा बसेर त जसले पनि हराउन सक्छ कि मतलब।
कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले ब्याङ्क ब्याजदर, श्रम समस्या लगायत समस्याहरूबारे सरकारको ध्यानाकर्षण गराएका थिए।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
नेपालले अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौटको पहिलो खेलमा सिंगापुरलाई 217 रनले पराजित गर्दै प्रतियोगितामा शानदार सुरुवात गरेको छ।
टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 282 रनको योगफल जोडेको थियो। 283 रनको लक्ष्य पछ्याएको सिंगापुरले नेपाली बलरहरूको उत्कृष्ट प्रदर्शनका कारण 65 रनमा सीमित रह्यो। सिंगापुरलाई सस्तैमा समेट्न पवन सर्राफले 3 विकेट लिए। 6 ओभर बलिङ गरेका उनले मात्र 5 रन दिएका थिए। त्यस्तै कुशल मल्ल र सूर्य तामाङले 2-2 विकेट लिए। राशिद खानले 1 विकेट हात पारे। सिंगापुरका लागि ईशान सावनेले 28 र साई वेणुगोपालले 18 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि नेपालका लागि रोहित कुमार पौडेलले कप्तानी पारी खेल्दै 95 रन बनाएका थिए। त्यस्तै शरद खानले 48 र पवन सर्राफले 47 रन बनाएका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको काम कारबाहीप्रति आपत्ति जनाउनु भएको छ। सभापति देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले जताततै हस्तक्षेप गरेको आरोप लगाउँदै त्यसको विरोधमा आन्दोलन गर्न आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले संवैधानिक परिषदको बैठक बोलाएर संवैधानिक निकायको पदाधिकारी समेत एकलौटी ढङ्गले निर्णय लिने काम गरेको भन्दै प्रधानमन्त्री ओलीको आलोचना गर्नुभयो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 56औं प्रतिवेदनले अधिकांश राष्ट्रिय गौरवको आयोजनाको प्रगति सन्तोषजनक नरहेको देखाएको छ। आज महालेखा परीक्षकको कार्यालयले 56औं प्रतिवेदन सार्वजनिक गर्दै यो वर्षबाट एक नेपालीको भागमा 31,750 रुपैयाँ ऋण पुगेको जनाएको छ। महालेखाको प्रतिवेदन अनुसार गत वर्षभन्दा प्रति व्यक्ति ऋण 7,043 रुपैयाँले बढेको छ। मधेसी पत्रकार समाजले मधेसका विभिन्न क्षेत्रमा योगदान पुर्याएका 100 जनालाई सम्मान गरेको छ। मधेसको पहिचान, सुरक्षा, संस्कृतिका लागि सम्मान, स्वाभिमान, मधेसको आर्थिक उन्नति सहित अन्य क्षेत्रमा मधेसमै वा अन्य कुनै ठाउँमा बसेर मधेसका लागि योगदान पुर्याउनेको पहिचान गरी 100 जनालाई सम्मान गरिएको समाजका अध्यक्ष मोहन सिंहले जानकारी दिनुभयो। आठौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत रूपन्देहीमा लन टेनिसका प्रतियोगिताहरू जारी छ। रूपन्देहीको देवीनगर स्थित लन टेनिस कोर्टमा भएको प्रतियोगिताको खुल्ला men's single, men's doubles, women single, men's doubles इभेन्टका semi final समीकरण पूरा भएका छन् भने वुमन डबल्स र मिक्स डबल्सको फाइनल समीकरण पूरा भएको छ। आजै भएको पुरुष कुस्ती प्रतियोगितामा प्रदेश नम्बर 2 ले 6 स्वर्ण हात पार्दै अग्रस्थान कायम गरेको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटामा भएको विस्फोटमा 16 जनाको मृत्यु भएको छ। हजारगञ्ज इलाका स्थित व्यस्त तरकारी बजारमा रहेको प्रहरीको भ्यानलाई लक्षित गरी विस्फोट गराइएको हो। मृतकमध्ये 15 सर्वसाधारण र 1 प्रहरी छन्। विस्फोट कसले गराएको हो भन्ने प्रश्न भइसकेको छैन। विस्फोटमा दर्जनौं घाइते भएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।